नत्र यहाँ अधिकांश मान्छे नडुबेको त ठाउँै छैन नि। यहाँ बन्ने हो भने साध्यै छैन।
त्यही त्यो
मान्छे
हामीले बस्तीलाई पानी खुवाउँथ्यौँ, त्यहीँ नुहाएको छ त्यो कलपट छ नि त।
पानीदेखि।
सिँचाइ आयोजनामा यो जुन घटना, अप्रिय घटना घटेको छ होइन, अहिले यो वास्तविक उहाँ त्यो डुब्ने बहिनीहरूको चाहिँ घर कता खास त्यो बताइदिनु न।
घर कालाबन्जार ए नडा हो, बरा 5 नडा हो, बरा 3 नडा।
हजुर। अनि त्यो अहिले जम्मा चारजना नै हो कि तपाईँ यकिन गर्न सक्नुहुन्छ?
4 जना पस्नु भएको हो, 4 जनामा 3 जना निस्किनु भयो, 1 जना बेपत्ता हुनुहुन्छ।
ए, त्यो चारजनाको नाम हजुरलाई थाहा छ?
हजुर, निस्किनु हुने मध्येमा शोभा खड्का, सोनु खड्का अनि ईशा खड्का।
के के छ भन्नु न। अनि बेपत्ता हुने
बेपत्ता हुनेमा सलिना खड्का।
उहाँहरू चाहिँ कति बजेको समयमा यता आउनुभएको थियो?
उहाँबाट समथिङ तपाईँको त्यही 6:30 6:45 बजे, 6:45 बजेको घटना हो यो।
अहिले हजुरको नाम चाहिँ, तपाईँको नाम बताइदिनुहोस् न।
आउँदा ओर्दा। मेरो नाम रुसा थापा।
तपाईँ चाहिँ स्थानीय छिमेकी?
म छिमेकी होइन, म कान्छी छोरी हो, त्यही सम्बन्धित घरको कान्छी छोरी हो।
ए ए ए त्यो बहिनीहरूको उमेर समूह लगभग कति समयको छ?
उमेर जुन हराउनु हुने चाहिँ 16 वर्षको, अनि भेट।
ए
खोइ के गर्दो रहेछ त म जस्तै।
मान्छे कहाँ भेट्नु
डुबा न।
प्रहरी अस्थायी प्रहरी चौकी बाङ्गेका प्रहरीहरू समेत चाहिँ यहाँनिर चाहिँ खोजी कार्यमा जुट्नु भएको अवस्था रहेको छ। आदरणीय दर्शकवृन्द, आज नेपाली हिन्दू महिलाहरूले विशेष गरी यो ऋषि पञ्चमीको अवसरमा चाहिँ ऋषि पञ्चमी व्रत लिने गर्दछन् र यसै क्रममा यो बराहक्षेत्र नगरपालिका 3 र 7 बिचमा बगिरहेको यो सुनसरी मोरङ सिँचाइ आयोजना क्षेत्रमा चाहिँ एउटा अप्रिय घटना घटेको छ। यो ऋषि पञ्चमीको अवसरमा व्रत लिन आउने केही युवतीहरू, चारजना युवतीहरू चाहिँ नुहाउने क्रममा चाहिँ नहरमा डुबेको भन्ने जानकारी प्राप्त भएको छ। यसै क्रममा 3 जनालाई चाहिँ स्थानीयवासीहरूले उद्धार गरेको र एकजना सलिना खड्का भन्ने चाहिँ बेपत्ता भएको यहाँनिर अस्थायी प्रहरी चौकी बाङ्गेले जनाएको छ। अहिले खोजी कार्य जारी रहेको छ भने 3 जना जो उद्धार गरिएको छ उनीहरूलाई चाहिँ उपचारको लागि धरान बिपी क्याम्पमा चाहिँ पठाइएको अहिलेसम्मको जानकारी प्राप्त भएको छ। चाहिँ घटनास्थलको छेउमा अहिले बराहक्षेत्र नगरपालिकाका नगर प्रमुख रमेश कार्की लगायत इलाका प्रहरी कार्यालय। आदरणीय दर्शकवृन्द, अहिले यो सुनसरी मोरङ सिँचाइ आयोजना को यो नहर क्षेत्रमा चाहिँ एउटा घटना घटेको छ, जहाँ चाहिँ आज हिन्दूहरू महिलाहरूको ऋषि पञ्चमीको अवसरमा व्रत लिन आउने महिला दिदीबहिनीहरू बिचमा केही चारजना बालबालिकाहरू चाहिँ बेपत्ता भएको भन्ने एक किसिमको कुरा आएर स्थानीयवासीहरू यहाँनिर चाहिँ रहनुभएको छ।
तर पारी तर्नलाई त तल पुग्दो रहेछ नि त होमपाइपतिर।
त्यहाँबाट त निक्लिहाल्छ नि। तर यो डोरीले पनि त उयो गर्छ। यता आउँछ अड्काइदियो।
दर्शक।